साँझ तिमीले गाउने गीत बतासले बोल्छ, उडी उडी आएर चाहिँ मेरो अघि पोख्छ। खै कहाँ गयो भुल्डुङ बोक्ने? म भुल्डुङ बोक्नेको चाहिँ पुरा खिच्दिउँ भने कता गयो भुल्डुङ बोक्ने? र आज हामी दुईजना चटकपुरतिर आइज बहिनी। दिन चाहिँ अलिकति ठिक छैन, पानी पर्छ के हो। र हाम्रो नर्मल साथी बिहान नै गाडी दिएछ। मर्निङ साथी, एनजिबी जाने साथी? ल ल हुन्छ हुन्छ साथी, लाग्यो है, फेरि भेट्नु पर्यो। तर गाडी दिएन, दिपकले क्रिकेट जोइन गरेछ अरे। यो फेरि कोही भेट्नु हुँदैन, जिस्केको जिस्केको गर्छ। आइज बहिनी, आइज। यहाँ झन् पुरा चेकपोस्ट आइपुगेँ। दिन चाहिँ अँधेरो नै छ, आज नखोलिन के हो, पानी पो छिटायो त हौ, आज त भिजाउँछ के हो। तर केही छैन, हावा चल्दैछ, सायद यो बादलहरू उडाएर लान्छ होला है। आज एउटा भिडियो सुट गरौँ भनेको खै दिँदैन के हो। चाहे जे होस्, मलाई चाहिँ बिहानीको हावा नै मिठो लाग्छ क्या, अरूभन्दा पनि यो चाहिँ पुरा खुसी छ, कुदेको कुदै गर्छ नि बहिनी। यसको चाहिँ भ्याकेसनै भएको जस्तो भयो है, अरू बेला कहिले घरबाट ननिस्किने कुकुर। र मलाई लाग्छ बाउन्डिङ भन्ने कुरा चाहिँ है पशु प्राणीदेखि सायद कसलाई पनि मन पर्दैन है। र परबाट आउँदैछ हाम्रै केटाहरू होला है, पक्कै हाम्रो केटाहरू रहेछ नि त, विवेक हो। Sir good morning,
morning है मर्निङ।
मेरो बहिनी गुड मर्निङ। कहाँ गएको?
मन्दिर गएको तारा
कुन मन्दिर? अन्त हो यहाँ चाहिँ घाम लागिरहेको रहेछ है। छैन छैन छैन, ऊ माथि गइसक्यो, नखेत। बिस्तारै बिस्तारै चटकपुर आइपुगेँ। धन्न दिन चाहिँ अलिकति भए घाम लागिरहेको रहेछ, सायद मेरो सुट हुन्छ होला है। चटकपुर है, वातावरण शान्ति छ यहाँनिर है, मजा आउँछ है। र म आइपुगेँ है। कलर चाहिँ दामी लाग्छ केटाहरूले। केटाहरूले मलाई कस्तो माया गर्छ भन्दाखेरि कलर यति दामी लगाइदिएछ। र हाम्रो तेन्जी है अनि हाम्रो चुचुलाई पनि धेरै धेरै धन्यवाद है, कलर तपाईँहरूले मिठो लगाइदिनु भएछ है, राम्रो देख्ने भएछ। र मलाई मेरो भाइले ज्यादा सुट चाहिँ चटकपुरमा गर्छ भनेर है यहाँ पर कलर लगाइदिएको अरे, यो पुरानो भयो भनेर। र thank you भाइलाई है, दामी देख्ने भएछ है। धन्न पानी चाहिँ परेन। मोटी सोल्टिनीलाई कस्तो स्लिम हेर्नु मन लागिरहेको छ, कति फोन गरेर उठाउँदा पनि उठ्नु मान्दैन मोरी है। के चाहिँ गर्नुपर्ने हो, मैले सकिनँ यार, पानी पर्नु आँट्यो, गरिराख्नुपर्छ है केटा हो उमेरमा, यो उमेर फेरि फर्केर आउँदैन है। अगाडिबाट आउँदैछ गाडी, सायद हुनसक्छ हाम्रै गाउँको गुरुजीहरू फर्किँदैछ होला, दिपक होला जस्तो लाग्यो मलाई। हो दिपक जस्तो लागेको थियो, माथि खोजै भेटेन नि त। र गाउँको साथीभाइहरू सब बिजी छ टुरिस्ट लगेर है। अम्बो मलाई खुसी लाग्यो, कहाँबाट आएको?
15 बल चाहिँ गरेको,
आज चाहिँ मैले भेटाएँ, अस्ति
15 बल चाहिँ गरेको काले दाले है।
15 बल गरेको।
सोल्टिनी चाहिँ है, त्यो भिडियोमा त सोल्टिनी हेरेर नै म पनि झन्डै मक्क भएँ।
ल बिस्तारै, ल ल ल ल बिस्तारै। र प्र्याक्टिसबाट भर्खर आएको, गाउँमा दिदीबहिनीहरू आएको रहेछ है। र यहाँ पर दिदीबहिनीहरू आउनुभएको रहेछ है, हेरौँ के गर्दैछ है। ओइ र मेरो साथी यहाँनिर अहिले भुल्डुङमा चाहिँ के हो?
यो भुल्डुङमा चाहिँ दबाई एकदम यो चाहिँ मच्छर मार्ने दबाई हो।
ए म
अन्त यसले चाहिँ अब कतिवटा यो मच्छरहरूले टोकेर अब धेरैवटा बिमारीहरू हुन्छ है, त्यो कारणले गर्दा चाहिँ यसरी हामीले चाहिँ हामी बिबिडीको सबै साथीहरू भएर चाहिँ गाउँमा चाहिँ यसरी हामीले सेनिटाइज गर्दैछौँ।
धन्यवाद है।
अब हामीले यो डिबी रोड अब हामीले बजार टिएन रोड एरिया डल्लै गरिसक्यौँ होइन। अन्त अब चाहिँ हामी फेरि यहाँबाट एकता भेली यहाँ तल गाउँ झर्दैछौँ। हामी बजार लाइन डल्लै गरेर चाहिँ आइसकेको हो।
दामी खुसी लाग्यो तँलाई देखेर।
मलाई पनि एकदम खुसी लाग्यो तैँले यसरी आएर हाम्रो सबै भिबिडी दिदीबहिनीहरूको है।
अनि यो चाहिँ म बोकिदिन्छु ल एकछिन भयो भने।
यो होइन नबोक, फेरि हाम्रो ड्युटी हो नि त।
ल र यहाँ दिदीबहिनीहरू आएर अलिकति सफा पो हाम्रो गाउँ पनि त गयो हाम्रो भाउजू फेरि।
आज चाहिँ हाम्रो डिबी रोडको सेनिटाइजर गर्ने पालो थियो हो, त्यो भएर हामी यहाँ डिबी रोड सबै गर्दैछौँ। अब तलसम्म जान्छ हामी।
हुन्छ, धन्यवाद भाउजूलाई पनि है, तपाईँहरूको सबै टिमलाई है। फेरि फेरि भेटौँ ल। गले होला चिया खान्छ मेरो घरमा आउनुहोस् ल तपाईँहरू, यहीँ पर छ है। हुन्छ हुन्छ।